नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है। अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेका अवस्था छ।
दर्शकबिन, यो हाम्रो श्रमदान स्थल पुग्नको लागि भनेको चाहिँ हाम्रो श्रम संस्कृति पार्क भनौँ न, तल पुलदेखि लगभग 45 मिनटदेखि लगभग 60 मिनट भनौँ न, लगभग 1-1.5 किलोमिटरको दूरी छ। हामी अहिले श्रमदान स्थलतर्फ जाँदैछौँ। यो चौतारा जहाँ चाहिँ तपाईँको खाजाहरू बनाउने ठाउँ अनि चाहिँ जो यसो नास्ताहरू बनाउने ठाउँ, यहाँनिर यो चौतारा छ। यो चौतारामा हामी भर्खर पुग्दैछौँ। हाम्रो बाटो लगभग आधी आधी भयो। अब हामी यहाँदेखि उकालो लाग्छौँ। बाटो अलिकति राम्रो छैन, विकट छ। विकट भएको कारणले गर्दाखेरि तपाईँको यतातिर यहाँसम्म चाहिँ गाडीहरू आउँछ होइन। यहाँदेखि मासतिर भनेको चाहिँ तपाईँको उकालो जानुपर्ने हुन्छ। गाडीहरू मासतिर चढ्न सक्दैन, यस्तो छ। पैदल हिँड्नुपर्छ टुइँ टुइँ। धरानमा श्रमदानको माहौल वास्तवमै भन्नुपर्दाखेरि श्रमदानको अभियान भनेको चाहिँ धरानबाटै सुरुवाती भएको हो। दर्शकबिन, तपाईँले थाहा पाइराख्नु भएको छ। र अचेल भोलि भनेको चाहिँ धरान मात्रै नभएर धरानको अन्य क्षेत्रमा पनि श्रमदान सुरु भएको छ। श्रमदानमा यस्तै वृक्षारोपणदेखि लिएर विभिन्न सामाजिक कार्यहरू भइराखेको अवस्था हो, जुन चाहिँ टोटल्ली समाजको फाइदा हुनको लागि, समाजको फाइदाको लागि भइरहेको छ। दर्शकबिन, हाम्रो मेयर साहब पनि पुरै बिरुवा पनि बोक्नु भएको छ एक ठाउँ, एक हातले झम्पल पनि बोकिराख्नु भएको छ। एकदमै। दर्शकबिन, हामी अझै पनि बाटोमै छौँ। हाम्रो बाटो लगभग पैदल हिँड्नुपर्ने बाटो 1देखि 1.5 किलोमिटर हामी उकालो हिँड्नुपर्ने हुन्छ जङ्गलमा। यत्रो श्रमदाताहरू आउनु भएको छ पसिना बगाउनलाई है। तपाईँहरू भन्नुहुन्छ हर्क साम्पाङको श्रमदान भन्नुहुन्छ, यो हर्क साम्पाङको बारीमा काम गर्नलाई हिँडेको होइन, यो जङ्गलमा सबैको लागि काम गर्न हिँडेको है। हामी सबैको लागि काम गर्न हिँडेको। यो विरोधीहरूले पनि यो कामको श्रेय पाउनुहुन्छ, फाइदा पाउनुहुन्छ र सपोर्ट गर्नेले पनि पाउनुहुन्छ। हामी सबै धरानीहरूको फाइदाको लागि यो वृक्षारोपण त झन् धरानीको फाइदाको लागि मात्रै होइन, तपाईँको यो प्रकृतिलाई जोगाउने एउटा एकदमै शुभ कार्य हो दर्शकवृन्द।
अनि यत्रो ठुलो चाहिँ काट्यो भने त फाइदा भएन होइन। त्यसले गर्दा बिरुवा छाड्दैनौँ है, जङ्गलको बिरुवा काट्दैनौँ, वनमारा मात्रै काट्छौँ। र यो यतातिरबाट हामी यसरी जान्छौँ। हाम्रो सन्तोष भाइ लगायतका हाम्रो अगुवा श्रमदाताहरूले गाइड गर्नुहुनेछ।
दर्शकवृन्द, हामी फाइनल्ली श्रमदान गर्ने स्थलमा पुगेको छौँ।
अब सुनौँ है, फेरि सुनौँ है, सबैजना हुनुहुन्छ त्यसले गर्दा सुनौँ ल।
फाइनल्ली हामी श्रमदान गर्ने स्थलमा पुगेको छौँ है, श्रमदान स्थल।
बिरुवा रोप्दाखेरि हामीले होइन कता गयो है, बिरुवा रोप्दाखेरि यस्तो खालको छ होइन, यो प्लास्टिक बाहिरको प्लास्टिक हटाएर रोप्छौँ। धेरैले चाहिँ बिरुवासँग रोपेको देखियो, त्यसो नगरौँ है, त्यसो नगरौँ। बिरुवैसँग रोप्ने होइन, बिरुवा हटाएर बिरुवालाई केलाएर होइन च्यातेर रोप्ने हो। खन्दाखेरि यो बिरुवाको यो बाटोको भाग पुरिने गरी खनौँ। कतिले चाहिँ थोरै मात्रै खनेर त्यतिकै लडाइराखेको पनि देखियो, त्यसो पनि नगरौँ
तेर्सोबाट खिचिदिनु ल, टक्क मान्छेहरू पनि आओस्, यहाँ म खनेर रोप्छु।
सुरुबाट गरिदिउँ।
होइन, भिडियो चलिराखोस् न। प्ले भयो,
भइसक्यो।
कहिले कहिले त्यस्तै हुन्छ।
त्यो त मेरो है भाइ, तर फेरि मलाई समाउँछ नि भन्छ। अनि त्यहाँ चाहिँ म अघिको दुईवटा बहिनीहरूले चलायो कि पछि पछि लाग्यो, पछि पछि लाग्यो, अनि उनीहरू गएछ नि, पछि पछि लाग्यो। म हो त्यो भनिदिनु भयो भने यो लाउनुहोस् है।
हुन्छ, यहाँ ल्याएको छु, यहाँ ल्याएको छु ल दिदी,
ए ए ए ए ए किम्मत त ए अर्को
यहाँ ल्याएको छु। तेरिका हो, पसिना धेरै आयो हो आज, कस्तो
कहिले त मेरो पसिना छ जाडो भएर।
लास्ट धेरै पसिना आयो। कति हो, 11:15।
3 बजीसम्म सरले यहीँ बस्नु लगाउँछ।
बिरुवा सकिएपछि जानुपर्छ होला।
अस्तिको हप्ता, अस्तिको शनिबार हामी 3 बजीसम्म रोपेको, त्यही पनि त्यो दिन पनि छोडेको थिएन, बिरुवा सकेर मात्रै।
त्यसो माटो त कस्तो मजाको हो।
एक मुठी पानी खाँदैन हौ। कसैभरि हिजो त लाग्यो म त नि।
अब यहाँ म
मुसो जस्तो भिजेर गएको थिएँ
है।
अनि होइन, कार्यपालिका बैठकबाट सिधै गएको रहेछ क्या म। गाडीमा लाँदा पनि हुन्थ्यो नि हौ। त्यसले गर्दा गाडी पनि कुदाउनु नि हौ, अरू दिन त त्यत्रो पनि हुँदैन। होइन हौ, कुदाएर लानुपर्छ नि त। मुसो जस्तो भिजेर जानुभएको हो त्यो मतलब अलिक त बोलिन्थ्यो होला त्यो सरले बोलेको नबोलिकन सकिँदैन त्यही भएर पनि नबोलेको।
अब यो 1-2 वर्षमा आउँदा ठुलो भइरहेको छ यो बिरुवा। ल दामी रोप्यो बिरुवा, यसलाई ढुङ्गा लगाइदिनु पर्ने भयो।
कस्तो मुसो जस्तो भएको बारिस उभिराखिराख्नु भएको थियो।
ढुङ्गा पो छैन हौ।
छ नि त तिनीहरूको त्यो सङ्गीताले आएर के गर्नु त्यसलाई त।
ल हुन्छ ल, बिरुवा रोप्यो है, बिरुवा रोप्यो ल।
कस्तो बादुली हौ त्यो अहिले त। पदमा बसेको निकालेको।